हे कैगा लुगा धुन्छै कहाँ जान्छै बगन्या पानी, कैगा लुगा धुन्छै। कैखी लागि रुन्छै को छ तेरो सम्झन्या, कैखी लागि रुन्छै।
हेलो हजुर, हजुरको शुभ नाम?
मेरो नाम वीरेन्द्र बहादुर धामी।
हजुर, नेपालबाट जापान आएको चाहिँ कति भयो?
मलाई ठ्याक्कै अहिले पाँचौँ वर्ष।
पाँचौँ वर्ष भयो। अनि जापानको बसाइ कस्तो छ अहिले?
अहिले ठिकै छ, राम्रो छ। अहिले भर्खर म अहिले एउटा कम्पनी छिरेको भएर ठिकै छ भनौँ।
पहिले तपाईँ नेपालबाट जापान आउँदाखेरि देखेको जापान र अहिले जुन तपाईँले भोगिरहनु भएको जापान, यसमा चाहिँ के फरक छ?
यसमा धेरै फरक छ। म आउँदाको अवस्थामा अलिकति धेरै कठिनाइ भोग्नुपर्ने अवस्था थियो। उति बेला म आउँदाखेरि चाहिँ अलिकति अब विद्यार्थी जीवन भएर नै होला, अलिकति अब कामदेखि अब अलि अब स्कुल जानुपर्ने अनेक चुनौती थिए। अहिले चाहिँ अलि सहज छ। अहिले किन सहज छ भने अहिले म चाहिँ कम्पनी अहिले मैले वर्किङ गरिसकेको भएर अहिले काम मात्र गर्नुपर्ने र अनि बाँकी टाइममा चाहिँ अनि अब हप्तामा बिदा पनि मिल्छ 2 दिन, अनि त्यो अवस्थाले अलिकति अहिले चाहिँ सजिलो छ।
हजुर हजुर। तपाईँ सेसाइन भएर काम गर्दाखेरि र बाइतो काम गर्दाखेरि के फरक पाउनुभयो तपाईँले?
पहिला अब त्यो धेरै फरक छ। पहिला बाइतो काम गर्दाखेरि चाहिँ अलि जापानमा अब हामीले अब हरेक कुराहरू सोचे जस्तो हुँदैन। अब के हुन्छ भने एउटा हामीले पढ्नु नै पर्छ, स्कुल जानु पऱ्यो नि त, फेरि जापानमा स्कुल जानु पऱ्यो, पढ्नु पऱ्यो, फेरि काम गर्नु पऱ्यो, दुःख थियो अलिकति। अहिले चाहिँ अहिलेको अवस्था के छ भने अब एउटा आफ्नो छुट्टै पाटो छ, एउटा अब आफ्नो जिम्मेवारी होइन, अहिले पहिलेको भन्दा जिम्मेवारी चाहिँ अलिक बढी छ अहिले। अब त्यो भएर अलिकति अहिले चाहिँ के छ भने अब हाम्रो मेरो नर्मल्ली 8देखि 5 बजीसम्म काम हुन्छ। अब अलिकति अब अहिले सेसाइन भएको कारणले चाहिँ अलिकति त्यहाँको आफ्नो काम पुरा नगर्नुसम्म अलिक बस्नुपर्ने हुन्छ, तर अहिले अलिक सजिलो छ, धेरै सजिलो छ अहिले मलाई।
अनि तपाईँले नेपालबाट सुरुमा जापान आउँदाखेरि फर्स्ट स्यालेरी कति बुझ्नु भएको थियो भन्न मिल्छ?
मैले सुरुमा नेपालबाट जापान आउँदाखेरि स्यालेरी चाहिँ मैले बुझेको सुरुमा चाहिँ लगभग लगभग त्यस्तै 7-73 हजार भनौँ न। अब जाने अब जापान नभनौँ, अब जापान 7 मान 3,000।
पहिले नेपालबाट जापान आउँदाखेरि पहिलोचोटिको स्यालेरीले तपाईँले त्यो स्यालेरी चाहिँ के गर्नुभयो, केही भन्न मिल्छ?
त्यो स्यालेरीले मैले के गरेँ भनेपछि अब त्यो पैसा अब 7 मानले त के हुन्थ्यो होइन जापानमा होइन, अब घरको भाडा नै 3 मान तिर्नु पर्थ्यो, अनि खानु पऱ्यो, स्कुल जानु पऱ्यो। त्यसले गर्दाखेरि त्यो पैसा नपुगेर मैले उल्टै त्यो 7 मान घर खर्च घर भाडा तिरेँ। त्यहाँपछि गरेर उल्टै मैले नेपालबाट पैसा मगाएको 1 लाख रुपियाँ उल्टै नेपालमा मैले खर्च आफ्नो त्यस्तो अवस्था थियो।
अनि नेपालबाट अब नयाँ आउने स्टुडेन्टहरूले अनि कलेज फी तिर्न गाह्रो हुन्छ भन्छन्, के छ तपाईँलाई कस्तो के के भोग्नु पर्यो कलेज फी तिर्दाखेरि तपाईँको भोगाई?
मेरो भोगाइ चाहिँ के छ भने मैले कलेज फी तिर्दाखेरिको कुरा मैले अब जापानबाट मैले जस्तो भने जस्तो अब भनौँ न काम यताउति खासै गर्न सकिन्थ्यो होला, तर त्यस्तो काम पाउने अलिकति अवस्था नाजुक नै थियो भनौँ न होइन। त्यही भएर मैले त मेरो स्कुल फी म निहोङ्गाको पढ्दाखेरि सेनमा पढ्दाखेरि मैले लगभग नेपालबाटै मेरो सब सपोर्ट गरेको घरबाट होइन। त्यहाँपछि अहिले अब मेरो पीडालाई चाहिँ म मध्यनजर गर्दै अब आउने आगामी विद्यार्थी भाइ बहिनीहरूलाई अब यो एउटा हुन्छ नि त आश, विदेश आइसकेपछि अब विदेशमा गइसकेपछि म विदेश जापान गइसकेपछि म सबै कुरा जापानमा गर्छु, सब मलाई केही अब नेपालमा त्यस्तो आवश्यकता हुँदैन, यहीँ गर्छु भन्ने त्यो धारणा हुन्छ। त्यो कुरालाई चाहिँ अलिकति मध्यनजर गर्दै नेपालबाट अलिकति राम्रो अलिक दक्ष भएर हरेक कुरा भाषामा ठुलो कुरा भने भाषाको समस्या छ अहिले। नेपालीले आउने नेपालबाट आउने नयाँ भाइ बहिनी विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने अब कि उनीहरूले के सोचेर आएको हुन्छन् भने यहाँ अब सबै कुरा म जापानमै गर्छु, जे गर्ने गर्छु भन्ने हुन्छ, लक्ष्य चाहिँ हुन्छ, तर त्यो लेभलको आउने स्ट्यान्डर्ड एउटा भाषा हरेक कुराहरूमा अलिकति समस्या भएको कारणले चाहिँ अलिक गाह्रो छ अवस्था यहाँ। अब भने जस्तो काम पनि पाउँदैन, अब भाषै छैन भने जस्तो अब हरेक कुराहरूमा चुनौती छ नि त अहिले।
हजुर, एकदम एकदम चुनौती छ। अनि तपाईँले चाहिँ जापानमा बस्दै गर्दाखेरि सबैभन्दा बढी रुलहरू नियमहरू पालना नगर्ने मध्ये नेपालीहरू पनि कति नम्बरमा पर्छन् रे, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही विषयमा के भन्न चाहन्छु भने मैले पनि देखेको कुरा, मैले पनि भोगेको कुरा है, त्यो कुरा मैले देखिरहेको हुन्छु हरेक कुराहरू। नेपालीहरूले जापानमा आएर नेपालीहरूलाई मात्र नभएर गाईको किसिम सबैलाई भनौँ न, तिनीहरूले यो कुरामा चाहिँ अलिक ध्यान दिनुपर्ने कुरा आवश्यक छ। अब हरेक कुराहरू हामी ट्रेनमा चढ्छौँ होइन, अब पब्लिक ठाउँमा हरेक ठाउँमा चाहिँ हामीले अलि ठुलो स्वरले बोल्न मिल्दैन जापानमा, एकदम शान्त भएर हेर्नुपर्छ, शान्त भएर बस्नुपर्छ।
अब हाम्रो विदेशीहरूको अलिकति स्वभाव के छ भने ट्रेनमा पनि ठुलो हल्ला गरिदिने, अब हरेक कुराहरू हाम्रो बानी परेको हुन्छ। अब विदेशीहरूको खाएको कुराहरू केही टुक्रा रोडमा फ्याँकिदिने, यो गर्ने त्यो गर्ने, त्योहरूले गर्दाखेरि चाहिँ अलि मात्र यहाँ जापान बस्ने अलिकति यहाँको रुल फलो गर्ने नेपाली भनौँ न नि विदेशी सबैलाई एकजना व्यक्तिले गर्दाखेरि नै अरू सबैले चाहिँ नराम्रो हुनुपर्ने अवस्था देखिएको छ।
अब वीरेन्द्रजी, 2025 गइसक्यो, अब 2026मा तपाईँलाई 2025को कुनै कुरा जहिले सधैँ मिस हुने कुरा केही छ त्यस्तो?
अब त्यस्ता कुराहरू भनौँ धेरै छन् होइन।
एउटा कुरा मात्र भन्नु।
अब मलाई त्यस्तो मिस हुने कुरा चाहिँ अहिले जो कि म अब आफू नै परिपक्व थिएँ भनौँ है, नेपालबाट आउँदाखेरि नि म अब लगभग लगभग 24-25 वर्षको भइसकेको थिएँ म त्यहाँ आउँदाखेरि। अहिले नै म परिपक्व भएको कारणले अलिकति आफूले आफ्नो जिम्मा आफूले के गर्नुपर्छ, कसरी के गर्ने भन्ने कुरामा आफू दक्षता भएको कारणले त्यस्तो मैले विगतमा यता मेरो आफ्नो फ्यामिली यताउति सबै कुरा जापानमै अलिअलि म सपोर्टिभ भएर मलाई त्यस्तो सम्झिनुपर्ने क्षण चाहिँ त्यस्तो केही छैन मेरो।
अब दिपेन्द्रजी, अब तपाईँको भिडियो हेर्नेहरू हाम्रो दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, जापानको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
म सिङ्गो नेपाली दाजुभाइ र अरू विदेशी जसले हेरे नि तिनीहरूलाई अब आगामी दिनमा जापानको नियम कानुन फलो गर्नु पर्यो। हरेक कुराहरू अब अलिकति नेपालबाटै आउने भाइ बहिनीहरूलाई नै अब अलि भाषामा अलिकति दक्ष भएर आउनु, अलि मिहिनेत गरेर आउनु, त्यो गर्दाखेरि चाहिँ जापान अलि सहज छ। अब हामीले सोचे जस्तो न अब नेपालबाट आउनेहरूले नि अब के छ, अब हरेक कुराहरूमा अलिकति जापान गएर केही गरौँला भन्ने आशले चाहिँ यो आश राखेर विदेश नआउनु होला। विदेशमा अहिले जापानमा धेरै दुःख छ, यहाँको कठिनाइ के छ भन्ने कुरा चाहिँ अब सब हामी भोगिसकेको कुरा हो त्यो होइन। अब आउने विद्यार्थीहरूलाई चाहिँ के भन्छु भने नेपालबाट आउने पहिलो प्रायोरिटी नेपालबाट आउने विद्यार्थीहरूलाई चाहिँ नेपालबाट केही अलिकति राम्रो भाषा अलि मिहिनेत गरेर आउनु होला, यही नै भन्न चाहन्छु म।
हजुर हजुर,
यति भाषा छैन केही प्रगति यसै आफूले गर्न सकेन, विदेशमा जापानमा दुःख छ।
धन्यवाद तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। अब तपाईँलाई लास्टमा जाँदा जाँदै बझाङ्गी भाषाको कुनै टुक्का, गीत, कथा, कविता, देउडा केही भन्न आउँछ भने प्लिज है राखिदिनु न है हाम्रो दर्शकहरूलाई।
म त खास बझाङ्गी भाषा नि म बोल्छु। अब यो यस्तो छ समस्या अहिले। अब म नेपालमै बस्दाखेरि म सबै बझाङबाट खतरै बोल्थेँ होइन। अब यो यहाँको परिवेशले गर्दाखेरि, यहाँको अब हामी सबै दाजुभाइले गर्दाखेरि नेपाली भाषा अलिकति दायाँ मिस्टेक हुनसक्छ। ल अब एउटा के गाइदिउँ त, गीत गाइदिउँ।
बझाङ्गी टुक्का एउटा टक्क सबैले।
हे कैगा लुगा धुन्छै कहाँ जान्छै बगन्या पानी, कैगा लुगा धुन्छै, कैखी लागि रुन्छै को छ तेरो सम्झन्या, कैखी लागि रुन्छै। यति हो।
धन्यवाद, अरिगातो गोजाइमास। तपाईँको भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ नि प्लिज लास्टमा जाँदै?
मेरो भिडियो हेर्ने दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने या यता जापान आउने भाइ बहिनी हाम्रा बझाङका होस् या कहीँ हाम्रा अब सुदूरपश्चिमका या पूर्वका होस्, सबैले जापान आउनुभन्दा अगाडि अलि नेपालबाटै दक्ष भएर आउनु होला। म यही अग्रिम शुभकामना दिन चाहन्छु। र यो हाम्रो यो झलक छेत्री युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, उसको भाइको एकदम माया गरिदिनु होला।
छेत्री युट्युब च्यानल,
उसले जापान उसको एकदम उहाँले आजले मलाई नै यत्रो समय दिनुभयो, उहाँलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मिस गर्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि।
हस्।
अरिगातो गोजाइमास।